प्रधानमन्त्रीले यो सम्बोधनमा मुख्यतया जोड दिएको कुरा भनेको चुनाव हो, फागुन 21 गतेको। अब तपाईँले भनिहाल्नुभयो दलहरू फेरि पनि अझै पानीमाथि उभानो बन्न खोजिरहेका छन्, उनीहरूले आफ्नै नेतृत्व अझै आफ्नै विरासत खोजिरहेका छन्, तर चुनावमा जान त दलहरू त चाहिन्छ। तर यी राजनीतिक दलहरू अझै भनौँ पुराना राजनीतिक दलहरूले चाहिँ यो चुनावमा सघाउँछन् या अझै यो दसैँ तिहारपछि अझै वितण्डा मचाउने केही शङ्का केही देख्नुहुन्छ तपाईँ?
यो दलहरू, मुख्य दलहरूलाई त त्यो अहिले भर्खर त्यो शक्ति पनि छैन जस्तो लाग्छ मलाई, हैन? जसरी पब्लिकले उहाँहरूलाई जसरी तिमी सचेर आऊ भनेर जुन एउटा दबाब सिर्जना गरिरहेछ र मलाई लाग्छ। तर अब सँगसँगै चाहिँ अस्ति बिचमा उहाँहरू दलहरू चाहिँ अलिकति यसलाई अझै खलबल्याउन खोज्नुभयो, अलिकति आलटाल गर्नु खोज्नुभयो, हामी सच्चिनभन्दा चुनावमै नगएर हाम्रो बिरादरी कायम गर्न सकिन्छ, विरासत कायम गर्न सकिन्छ भन्न खोज्नुभयो भने चाहिँ अस्ति दुई दिन जुन तपाईँ र म कुहिरोको काग भएको थियौँ, के पो हुने हो? कतिपयले त को अमुक मान्छे फर्केर आउँछदेखि अनेक नाराहरू लगाइरहेको थिए नि। हो, त्यो परिस्थितिमा फेरि देश धकेलिन सक्ने सम्भावनालाई मलाई लाग्छ अब दलहरूले बुझिसकेका छन्। त्यो हुँदाखेरि अब दलहरुसँग चाहिँ दुईटा विकल्प हो, मलाई लाग्छ त्यो विकल्प पनि निर्वाचनले दिन्छ। उहाँहरू अहिलेको पुस्ताले अथवा अस्तिको आन्दोलनले अथवा समग्रमा नेपाली जनताले भनेको जुन अलिकति आफूलाई रिफर्म गरेर आउनुहोस् भनेर आउने जो दल जति आफ्नो म्यान्डेट लिएर अगाडि बढ्लान्, नआउने दलहरू बिस्तारै खिएर जालान्। तर यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई लागिरह अहिले दलहरूको कुरा सुन्दाखेरि चाहिँ कहिलेकाहीँ यो सबै दलहरूको लागि अवसर थियो कि, जस्तो तपाईँको हेर्नुहुन्छ भने सबै दलमा चाहिँ चुनावी प्रक्रियामा जान खोज्ने अहिलेको मुख्य नेताहरूको ले चाहिँ छोडिदिइहाले हुन्थ्यो भन्ने त एकदमै ठुलो सर्कल थियो नि। जस्तै कङ्ग्रेसमा हेर्नुहुन्छ भने अघिल्लो चुनावमा शेरबहादुरजीसँगै चुनाव लड्नेहरू प्रकाशमान सिंह, कृष्ण सिटौला, विमलेन्द्र निधि जति पनि हुनुहुन्थ्यो नि, उहाँहरूले त यसलाई अवसरको रूपमा लिन पर्ने ठाउँमा फेरि एक ठाउँमा ग्याङअप भएर जसरी फेरि शेरबहादुरजी नै टिकाउनुपर्छ भने जसरी एक्ज्याक्टली जसरी
तर लोकतन्त्र भनेको लोकतन्त्रको सुन्दर पक्ष नै चुनाव हो। दलहरूले त जनताको मतलाई त झन् सबैभन्दा माथि राख्नुपर्ने हो, होइन र?
एक्ज्याक्टली हो, त्यसरी जान खोज्दाखेरि चाहिँ अहिले तत्कालको लागि होला उहाँहरूलाई लागिरह होला कि फेरि दुईवटा कुरा अघि कुरा गरे जस्तै सुशीला कार्कीको नेतृत्वमा जो जो मान्छे जानुभएको छ उहाँहरूको चुनावी म्यान्डेटलाई कसरी लिनु होला भनेर भनिरहेको अवस्थामा अलिकति धमिलो पानीमा ती नेताहरूले फेरि पानी धमिल्याउन खोजे होला। तर अब चाहिँ स्पष्ट भइसक्यो कि मैले सबै मन्त्रीदेखि सबैको हेरिरहेको छु, एकदमै उहाँहरू सभ्य पाराले जसरी इलेक्सनलाई अगाडि लाने, केही मान्छेहरूले अलि स्टन्ट त गर्न खोजिहाल्छन् होइन, तर लार्जली त्यो देखिरहेछ। अब चाहिँ मलाई लाग्छ पार्टीहरूमा पनि अघि मैले नाम लिए मान्छेहरूलाई नि फेरि एउटा सन्देश चाहिँ के हो भने तपाईँ हिजो पनि चेन्ज गर्न चाहनुहुन्थ्यो, अहिले किन त्यसलाई अवसरको रूपमा लिनुहुन्न?